प्रभुपाद की जय। ओम नमो भगवते वासुदेवाय।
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 हरे कृष्ण। नित्य निरन्तर भागवतम चर्चा गर्ने क्रममा आज हाम्रो श्लोक रहेको छ स्कन्द 3 अध्याय 30 श्लोक नम्बर 21 रहेको छ। तयोर्निर्भिन्न हृदय तर्जनैर्जातवेपथु पथि स्वभिर्भक्ष्यमाण आर्तोऽघं स्वमनुस्मरन्। तयोर्निर्भिन्न हृदय तर्जनैर्जातवेपथु पथि स्वभिर्भक्ष्यमाण आर्तोऽघं स्वमनुस्मरन्। तयोर्निर्भिन्न हृदयस्त तर्जनैर्जातवेपथु पथि स्वभिर्भक्ष्यमाण आर्तोऽघं स्वमनुस्मरन्। प्रभुजीहरू,
तयो निर्भिन्न हृदयस्थ
तयो निर्भिन्न हृदयस्थ
जातये पथु
तर्जनैर्जातवेपथु
पथि स्वभिर्भक्ष्यमाण
अतीत स्वभिर्भिक्षेमाण
आर्तो अघं स्वमनुस्मरन्।
ततो अहं स्वमनुस्मरन्। माताजीहरू,
तयोर्निर्भिन्नहृदया
तयोर्निर्भिन्न हृदय तर्जनैर्जात बेपथु पथि स्वभिर्भक्ष्यमाण आर्तो अघं स्वमनुस्मरन्। तयो यमदूतहरूको निर्भिन्न
यमदूतहरूको निर्भिन्न
फुटेको हृदय
फुटेको हृदय
तर्जनै गालीद्वारा जात उत्पन्न वेपथु काप्दै पथि बाटोमा सोभी कुकुरहरूको भक्ष्यमाणः टोकाई सहेर आर्तः दुखी अघम पाप
तर्जनै गालीद्वारा जात उत्पन्न भएपथु काप्दै पछि बाटोमा सोभी कुकुरहरूको भक्ष्यमाण टोकाइ सहेर आर्तः दुखी अघम पाप स्वम आफ्नो अनुस्मरण स्मरण गर्दै।
स्वम आफ्नो अनुस्मरण स्मरण गर्दै। अनुवाद तथा तात्पर्य यस प्रकार छ। अनुवाद तथा तात्पर्य जय श्री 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 अभय चरणबिन्दु भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद श्रील प्रभुपाद की जय। यस प्रकार यमराजका दूतहरूद्वारा
द्वारा
लिएर जाँदै गर्दा
लिएर जाँदै गर्दा
उसलाई निमोठ नामठ गरिन्छ
उसलाई निमोठ नामक गरिन्छ
र तिनीहरूको हातमा
र तिनीहरूको हातमा
ऊ थरथर काप्दछ।
ऊ थरथर काप्दछ।
मार्गमा जाँदै गर्दा
मार्गमा जाँदै गर्दा
उसलाई कुकुरहरूले टोक्दछन्
उसलाई कुकुरहरूले टोक्दछ
र उसले आफ्ना जीवनका
र उसले आफ्ना जीवनका
सारा पाप कर्महरूलाई
सारा पाप कर्महरूलाई सम्झन पुग्दछ।
सम्झन पुग्दछ। यस प्रकार उसले भयानक
यस प्रकार उसले भयानक
दुःख भोग्दछ।
दुःख भोग्दछ।
तात्पर्य यस प्रकार छ, श्रवण गर्नुहोला। यस श्लोकबाट के देखिन्छ भने यस लोकबाट यमलोकतर्फ जाँदै गर्दा यमदूतहरूद्वारा बन्दी बनाइएको अपराधीले मार्गमा अनेकौं कुकुरहरू देख्दछ, जसले उसलाई उसका इन्द्रिय तृप्तिजन्य अपराधिक क्रियाकलापहरूको स्मरण गराइदिनका लागि भुक्ने एवं टोक्ने गर्दछन्। भगवद् गीतामा भनिएको छ, इन्द्रिय तृप्तिको कामनाले पूर्णतया ग्रस्त व्यक्ति अन्धो एवं विवेकहीन हुन पुग्दछ। उसले सम्पूर्ण कुरा भुल्दछ। कामैस्तैस्तैर्हृतज्ञाना, जब मानिस इन्द्रिय तृप्तिप्रति अत्यधिक आसक्त हुन्छ, उसले सम्पूर्ण विवेक गुमाउँदछ र त्यसको परिणाम भोग्नुपर्ने कुरा पनि भुल्दछ। उसलाई यमराजद्वारा कुकुरहरूद्वारा इन्द्रिय तृप्तिजन्य कार्यहरूको स्मरण गर्ने अवसर मिल्दछ। जब हामी स्थूल शरीरमा निवास गर्दछौँ, यस्ता इन्द्रिय तृप्तिजन्य कार्यहरू आधुनिक सरकारी विधानहरूद्वारा पनि प्रोत्साहित हुन्छ। सारा विश्वभर प्रत्येक राष्ट्रमा सरकारले यस्तो कार्यलाई गर्भनिरोधक रूपमा प्रोत्साहन गरिरहेको छ। स्त्रीहरूलाई गर्भनिरोधक चक्की दिइन्छ र गर्भपतनका लागि अस्पतालहरूमा जाने छुट दिइएको छ। यो इन्द्रिय तृप्तिको परिणामका रूपमा भइरहेको छ। वस्तुतः विषयी जीवन असल सन्तान जन्माउनका लागि हो, तर मानिसहरू इन्द्रिय संयमी नभएका कारण तिनीहरूलाई इन्द्रिय संयमको शिक्षा दिने कुनै पनि संस्था नभएका कारण दुखी मानिसहरू इन्द्रिय तृप्तिजन्य अपराधको शिकार भइरहेका छन्। मृत्युपछि कसरी दण्डित हुन्छन् भन्ने कुरा श्रीमद् भागवतका यी पृष्ठहरूमा वर्णन गरिएको छ। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यस आजको श्लोकमा चर्चा गर्नुभन्दा अघि श्री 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 राधा मदन गोपाल, जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन, श्री श्री गौरनिताय, लक्ष्मी नरसिंह, शालिग्राम भगवान, तुलसी महारानी, गुरु परम्परा, पञ्चतत्व गुरु परम्परा, श्रील प्रभुपाद, श्रील गुरुदेव लगायत सम्पूर्ण अग्रज वैष्णवजनहरूको आज्ञा र अनुमतिको याचना गर्दै आजको श्लोकमा चर्चा गर्ने अनुमति चाहन्छु। र सबैलाई जो पनि यहाँ भौतिक रूपमा र अनलाइनको मार्फतबाट यस क्लासलाई श्रवण गरिराख्नु भएको छ, उहाँहरूलाई पनि यहाँ हार्दिक स्वागत गर्न चाहन्छु। अब यहाँ चर्चा भइरहेको छ। अब हाम्रो यसमा चाहिँ यो अध्याय चाहिँ के छ, भगवान कपिल देवद्वारा प्रतिकूल सकाम कर्मको वर्णन भन्ने अध्याय छ। यसमा भगवान कपिल देवले आफ्नी आमा देवहूतिलाई अब सबै कुराहरू, अब यहाँ योभन्दा अगाडि भक्तिका कुराहरू गरिदिनु भएको थियो, यस पछाडि अब यहाँ चाहिँ कर्म गर्ने कुराहरू गर्ने पनि गर्नुभएको छ। यहाँ कर्म पनि दुईटा चाहिँ दुई खालको कर्महरूको कुरा भएको छ, तर यहाँ चर्चा चाहिँ सकाम कर्मको मात्रै चर्चा भइरहेको छ। अब हामीले के बुझ्नु पर्यो भने पहिलो त अब सकाम कर्म भनेको के हो? अब सकाम कर्म भनेको के हो त भने जब मानिसहरूले आफ्नो इन्द्रिय तृप्तिको लागि भगवानलाई त्योबाट भिन्न राखेर अत्याधिक आफ्नो चाहिँ इन्द्रिय तृप्तिको लागि गर्ने कार्यहरू, चाहे त्यो पुण्य कर्म होस् चाहे त्यो पाप कर्म जेसुकै होस्, त्यसलाई हामीले सकाम कर्मको रूपमा लिएको छ। हाम्रो एउटा इच्छा, आफ्नो व्यक्तिगत इच्छा, आफ्नो उद्देश्य राखेर गर्ने कर्महरूलाई हामीले सकाम कर्म भन्दछौँ। अब यी सकाम कर्म, अब सकाम कर्म गर्ने क्रममा मानिसले के गर्छ, अब यो सुरुमा जब जन्म लिन्छ, जन्म लिने बेलामा के भइरहेको हुन्छ भने उसले आफ्नो प्रारब्ध अनुसार उसले स्थूल शरीर त छोडेर आएको हुन्छ, तर उसको मन बुद्धि अहङ्कारद्वारा आउने कर्महरू, पूर्वकर्मको फलहरू त उसले साथै लिएर आएको हुन्छ। उसले साथै लिएर आएको हुन्छ। जन्म पश्चात उसले त्यही प्रारब्धको आधारमा उसले जन्म लिएको हुन्छ। जन्म लिइसकेपछि उसले यस धरतीमा आउने बित्तिकै ऊ यहाँको यो छ नि यो मायारूपी संसारमा, यो दलदलमा ऊ फसिहाल्छ। फसेपछि यो वातावरणले उसलाई यति नराम्रोसँग उसलाई चाहिँ प्रभावित गरिदिन्छ कि उसले जुन आफ्नो मानवको रूपमा जन्मिने भन्दा अगाडि उसलाई आमाको गर्भमा रहँदा पनि उसलाई चेष्टा भइरहेको हुन्छ कि हाम्रो जन्म भनेको भगवानको भक्तिको लागि हुने हो। हे भगवान, मलाई यहाँ भएको कष्ट जति पनि छ यो कष्टबाट मलाई यहाँबाट अवतरित गरिदिनुहोस्, छुटकारा दिनुहोस्, म धरतीमा अवतरण हुन पाऊँ अनि हजुरको सेवा गर्दछु भनेर उसले धरतीमा अवतरण गरेको हुन्छ पहिला। तर जब यो धरतीमा झरिसक्छ, यो वातावरणहरूले चाहिँ अब यी चाहिँ जुन पनि छन् यी गुणहरू, हाम्रा तीन प्रकृतिका तीन गुणहरूको माध्यमबाट यहाँ भएका वातावरणहरू, यहाँ चाहिँ यो चाहिँ जुन छ यहाँ मायाले चाहिँ उसलाई छोपिदिएको हुन्छ, महामायाले छोपिदिएको हुन्छ। त्यो छोपिदिएको आधारमा उसले सम्पूर्ण क्रियाकलापहरू गर्न थाल्दछ है। उसको दैनिकी कसरी सुरु हुन्छ, ऊ आफू हुर्किन्छ, हुर्किने क्रममा पनि उसले धेरै कुराहरू सकाम कर्महरू, पाप कर्महरू उसले ज्ञान अज्ञान ज्ञात तरिकाले गरिरहेको हुन्छ। परिवार जन्माउँछ, हुर्काउँछ, परिवारको कर्तव्यहरू पालना गरिरहेको हुन्छ। परिवार हुर्काउँदै जाँदा गर्ने क्रममा उसले कति अनिष्ट कार्यहरू पनि, जुन कुराहरू चाहिँ आध्यात्मिक तौरबाट मात्र नभइकन भौतिक तौरबाट पनि जुन अपराधको रूपमा लिइएको हुन्छ, ती कुराहरूलाई पनि उसले गरिरहेको हुन्छ। किनभने उसलाई बाध्यता हुन्छ, परिवार पाल्नुपर्छ होइन, कुनै अभाव हुन्छ, केही न केही जुटाउनुपर्छ। किनभने उसले आफ्नै लागि खाने त थोरै मात्रै हुन्छ, उसको आफ्नो कोटा कति हुन्छ, अलिकति खानुको लागि होइन, एक मुठी चामल खाने हो होइन, बिहान बेलुका खान्छ, अब उसले त्यतिमै रमाउनु पर्ने हो वास्तवमा। तर उसले चाहिँ के हुन्छ, आफ्नो सन्तानको लागि, आफ्नो परिवारको लागि भनेर पनि जम्मा गर्छ। जम्मा मात्रै होइन, परिवारको लागि त्यो दिनको लागि भनेर जम्मा गर्छ, त्यो हप्ताको लागि भनेर जम्मा गर्छ, त्यो महिनाको लागि भनेर जम्मा गर्छ, अर्को साल के होला भनेर जम्मा गर्छ, हुँदा हुँदा छोरालाई के होला भनेर सोध्छ, सोच्दा सोच्दा नातिले के गर्ला भन्छ, सोध्छ। अब यसकै एउटा चाहिँ भनाइ पनि थियो। अब एकजना एकदम साह्रै चिन्तित भएर भगवान्सँग चाहिँ प्रश्न गरिरहेको थियो अरे एक व्यक्ति। उनले के भनेको थिए अरे भने, हे भगवान्, अब उनले भगवान्ले चाहिँ त्यस पछाडि उसलाई उहाँलाई चिन्तित भएको देखेर सोध्नु भयो भने किन चिन्तित भइरहेको छौ भनेर सोद्धा उसले भन्थ्यो अरे, ए भगवान्, मलाई चाहिँ मेरो लागि अहिले मेरो लागि त सम्पत्ति प्रशस्त छ, म जीवन यापन गर्न सक्दछु, म मात्रै होइन मेरो 7 पुस्ताको लागि पुग्ने सम्पत्ति छ, तर मलाई यो चिन्ता भइरहेको छ कि मेरो 8औं पुस्ताले के गर्ला है, 7 पुस्तासम्मलाई त छ, मेरो 8औं पुस्ताले के गर्ला भनेको मानिसको चिन्तन त्यहाँ पुगिरहेको हुन्छ, जुन त्यो गलत ट्र्याक हो, यो सकाम कर्मको बाटो हो त्यो, जुन चाहिँ हामी निष्काम जुन अकाम कर्मतिर निष्काम भावले अकाम कर्मतिर लाग्नुपर्ने वास्तवमा हाम्रो उद्देश्य हो, तर उसले चाहिँ त्यतातर्फ आफूलाई उन्मुख गरिरहेको हुन्छ। अब यहाँबाट पनि देख्न सकिन्छ कि अब यो सकाम कर्मले मान्छेलाई कतिसम्म बन्धनमा पार्दछ भन्ने कुराहरू। अब सकाम कर्मले के गर्दछ, मानिसलाई पाप पुण्यको दलदलमा फसाउँछ, हैन, पाप पुण्यको दलदलमा फसाउँछ। आफ्ना परिवारप्रति हुने आसक्तिहरू, जसरी योभन्दा अघिका श्लोकहरूमा हाम्रा श्रद्धेय अग्रज गुरुजनहरूले पनि धेरै चर्चा गरिसक्नु भएको छ। मैले यो भूमिकाको रूपमा मात्रै भन्दैछु। अब यहाँ जुन नरकको बाटोतिर कुन आधारमा गइन्छ भन्ने उसमा चाहिँ भनिरहेको छु। मेरो आजको अब यसको चाहिँ शीर्षक चाहिँ छ यहाँनिर हाम्रो छ सकाम कर्म र नरक यात्रा है। अब यो छ, यसमा अब कसरी चाहिँ सकाम कर्मले नरक यात्रा लान्छ त भन्ने कुराहरू म त्यसमा चर्चा गर्नेछु। तर यसभन्दा अगाडि पनि त्यो सकाम कर्म गर्नलाई केले उन्मुख गराउँछ, केले मानिसलाई चाहिँ त्यो प्रति उद्धत बनाएर त्यसलाई गर्नुपर्ने बाध्यता अथवा त्योतिरको इन्सपिरेसन दिन्छ भन्नाले मोटिभेसन दिन्छ, त्यसको लागि केले दिन्छ त भन्ने कुरा उसले पारिवारिक आसक्तिमा जान्छ, विषयभोगको चाहना राख्छ, समाजमा आफूलाई तुलना गर्छ हैन, समाजमा तुलना गर्छ। मान्छेलाई एउटा बेसिक निडको लागि सबै कुराहरू छ, तर पनि उसले एउटा सामान्य गाडी किनेर चढिरहेको छ, आडको मान्छेले ल्याइन्छ एउटा चाहिँ लेटेस्ट मोडलको, त्योभन्दा 4 गुणा महँगो गाडी चढिदिइरहेको हुन्छ, उसलाई त्यहाँनिर ईर्ष्या हुन्छ, त्यहीँ पनि उसले चाहिँ होइन जान अन्जानमा उसले त्यहीँनिर पनि एउटा चाहिँ पाप कर्म गरिरहेको हुन्छ। त्यस्तै अरू कुरा हुन्छ, सँगै हिँडेको साथीहरू पनि अब एकजनाको होइन अब राम्रो पपुल्यारिटी आउँछ, फ्यान फलोइङ आउँछ, अर्कोको आउँदैन, मैले पनि त्यही कार्य गरिरहेको छु, मेरो किन आएन उसको किन आयो, त्यहीँनिर पनि उसले गरिरहेको हुन्छ होइन। उसले आफूले मनमा नै पनि उसले चाहिँ भनिरहेको हुन्छ मेरो किन भएन भने त्यहाँनिर ईर्ष्या भइरहेको हुन्छ। सँगै पढेको साथी लोकसेवा आयोगमा एउटाले सेक्सन अफिसरमा नाम निकाल्यो, अर्कोले अब जिन्दगीभरि ट्राई गर्दा पनि सकेन भने त्यहीँनिर पनि उसलाई अब साथीले भयो भनेर खुसी हुनेवाला छैन, साथीको भयो मेरो किन भएन, बरु दुवैजनाको नभए चित्त बुझाउँछ उसले है, दुवैजना फेल भए हामीले दुःख गरेका थियौँ अब दुवै फेल भयो ठिकै छ भन्ने हुन्छ। तर जब साथीले पास गर्छ नि है, साथीप्रति यस्तो ईर्ष्या हुन्छ उसको कि मेरो किन भएन, त्यसको पनि नभइदिए हुन्थ्यो भन्ने भाव आउने बित्तिकै त्यो पनि पाप हो है। अनि त्यस पछाडि अब हरेक ठाउँमा मान्छेले राम्रा कर्महरू गर्दै गर्दा उसलाई गलत अथवा सही तरिकाले निर्देशित गर्नु पनि र उसको मनमा चोट पुर्याउनु पनि पाप हो। है मान्छेले भन्छन् अब सांसारिक अवस्थामा हेर्नु भने मैले यत्रो चौतारो चाहिँ लगाएको छु, यत्रो धाराहरू बनाएको छु होइन, यति समाजमा यति कुराहरूको सेवा गरेको छु, यस्ता यस्ता नियमहरू परिवर्तन गरेर समाजलाई एउटा प्रणालीमा ल्याएको छु, एउटा सिस्टममा ल्याएर चलाएको छु भन्छ नि। भन्दा भन्दै पनि के भइरहेको हुन्छ, उसले चाहिँ त्यो हाम्रो उद्देश्य लक्ष्य त्यो होइन नि, यो समाजलाई सिस्टममा राख्ने यो सबै कुरा गर्ने कुराहरू हाम्रो लक्ष्य उद्देश्य होइन। पानी आउने ठाउँमा बस्ती, पानी आउने ठाउँमा बस्ने हो, बस्तीमा पानी ल्याउने होइन। आधुनिक अब सभ्यताले के गरिरहेको छ, हरेक कुराहरू आफ्नो अनुकूल बनाइरहेको छ। स्वस्फूर्त रूपमा चलिरहेको प्रकृतिलाई बङ्ग्याएर टेढ्याएर, जस्तै चाइनाले अहिले यति ठुलो बाँध बनाउँदैछ अरे बिजुली, यो चाहिँ इलेक्ट्रिक उत्पादनको लागि यति ठुलो बाँध बनाउँदैछ, जसको पानीको भारले यो छ नि यो उत्तर दक्षिण गोलार्ध जुन पृथ्वीको जुन जति डिग्रीमा ढल्किनु पर्ने हो त्योभन्दा जहाँसम्म लाग्छ यहाँ मैले लेखेको पढेको अनुसार 1 देखि 1.5 डिग्रीसम्म यो पृथ्वीको नै के अरे पोजिसन नै अर्को तरिकाले ढल्किने वाला छ भन्ने कुरा छ। त्यो भनेको मानिसले प्रकृतिलाई च्यालेन्ज गरेको, त्यो पनि एउटा तथाकथित ज्ञानी वैज्ञानिकहरू बुद्धिमान व्यक्तिहरूले गरेको ठुलो जानाजान गरेको पाप हो। त्यसको त झन् अझै ठुलो सजाय हुन्छ। उनीहरू त झन् नरकमा जाने बेलामा तैँले त झन् पुरा यो चाहिँ भगवानको सृष्टि भगवानको सिस्टमलाई नै बिगारिस् भनेर त्यो तरिकाको उहाँले सजाय दिन सक्नुहुन्छ होइन। अब सकाम कर्महरू भनेको यस्ता कुराहरू हुन्, सकाम कर्महरू गरिरहेका कर्महरू यी कुराहरू हुन्। व्यक्तिले पनि आफ्नो परिवारमा गरेका आसक्तिहरू आफूले गरेका हुन्छ, तर के हुन्छ भने उसले रिटर्नमा केही पनि कसो खोला तल बग्छ भने जस्तो उसले आफ्नै सन्तानहरूबाट पनि रिटर्नमा चाहिँ त्यसको कृतज्ञता स्वरूप उसले केही प्राप्त गर्दैन, कुनै सम्मान पनि प्राप्त गर्दैन। उसको जिन्दगी कुकुरको जस्तै हुन्छ, तर उसले आफूले गरेका कर्मको फलहरू त बोकेर जानु नै पर्छ। त्यसपछि अब यहाँनिर कस्तो भइदिन्छ भने अब ऊ आफू एक्लै, अब यहाँनिर यसभन्दा अगाडि पनि हाम्रो यो जन्माष्टमीमा एउटा नाटकको रूपमा पनि प्रस्तुत गरिएको थियो, अनि श्रद्धेय सोला गिरधारी प्रभुले पनि भन्नुभएको थियो हामीलाई त्यो चारवटा कुराहरू जुन छ नि, हामीले जेलाई हाम्रो चिज हौँ भनेर हामीले चाहिँ अपनाएर बसेका हुन्छ, त्यो प्रति आसक्त हुन्छौँ। हाम्रो मृत्युको समयमा त्यो कुनै पनि कुराहरू आउनेवाला छैन, तर त्यो पहिलो कुरा मात्रै आउँछ भनेर भन्नुभएको छ। उहाँले यौवनहरू होइन, यौवनको कुरा गर्नुभयो होइन, त्यो त्यहाँ भनिएको कुराहरूलाई उहाँले चर्चा गर्नुभएको थियो होइन, शास्त्रगत कुराहरूलाई। यौवन पछाडि गएर धन सम्पत्तिको कुरा गर्नुभएको थियो होइन, अनि इष्टमित्र आफ्नो परिवारको कुरा गर्नुभएको थियो र लास्टमा भक्तिको कुरा गर्नुभएको थियो। त्यो भक्ति नराम्रो देखिन्छ होइन, त्यो होइन नरमाइलो चिज हो, त्यसप्रति हाम्रो केही रुचि नै हुँदैन, तर पनि लास्टमा यदि हामीले गरिएको छ भक्ति भने भक्ति नै लाने हो। हामी यो जुन अहिले डिस्कस गर्ने कुरा सायद यदि सबैजना यदि तिनवटा प्रकृतिका तीन गुणभन्दा माथि बसेर भगवानको सेवा लागेर भक्ति गरिदिएको भए सायद यो भगवान कपिल देवलाई पनि यी नरकको बारेमा वर्णन गर्ने आवश्यकतै पर्थेन होला, किनभने नरक जाने कोही पनि हुन्थेन भने त गर्नु पर्थेन नि त। तर त्यो कारणले यहाँ भइरहेको छ। यहाँ चाहिँ यो समस्त जीवहरू जो चाहिँ सकाम कर्ममा लागेर पाप कर्ममा उन्मुख भइरहेका छन् तिनीहरूको उद्धारको लागि नै उहाँले यहाँ चाहिँ कुरा गरिदिइराख्नु भएको छ। अब यहाँ तात्पर्यमा पनि के भनिएको छ भने यहाँनिर एउटा चाहिँ कस्तो छ भने इन्द्रिय तृप्तिका अपराध कार्यहरू, यहाँनिर यसमा फोकस गर्नुभएको छ श्रील प्रभुपादले आफ्नो तात्पर्यमा, इन्द्रिय तृप्तिद्वारा लाई गरिने अपराध कार्यहरू। अब यो हामीले एकदमै चाहिँ राम्रो चाहिँ काइन्ड हार्टेड भन्छ नि, काइन्ड हार्टेड व्यक्तिले गर्ने कार्यहरू मात्र सकाम कर्म हुन्छ, त्यहाँ पाप हुन्छ भने कोही अब झन् अझै इन्द्रिय तृप्तिको लागि गर्ने अपराधिक कार्यहरूको बारेमा त हामीले झन् यो कुरा गर्नै सकिँदैन होइन। अब यहाँ हामीले जस्तो सामान्य कुराहरू जे पनि कुराहरू प्रकृतिको विरुद्ध सबै कार्य गर्ने हामीले अपराध हो भनेर अहिले डिस्कस गरिसक्यौँ होइन। यो कुनै पनि तथाकथित वैज्ञानिकहरूले अब इभन तपाईँको यो रोगहरू नै ननिम्त्याउने हो नि त। अध्यात्मले त सही प्राकृतिक चाहिँ चिजहरूको समुचित उपयोग गर, प्रकृतिलाई सम्मान गर होइन, यहाँबाट आएका कुराहरू चाहिँ उपभोग गर, ससम्मान बस भन्ने हिसाबले चाहिँ भगवान्ले एउटा प्रणाली बनाइदिनु भएको प्रणालीमा अब धेरैभन्दा धेरै कसरी उब्जाउने होइन, केमिकल राखेको छ, हैन। अब त्यस पछाडि धेरैभन्दा अब त्यहाँ त्यस पछाडि गएर आफूले आफ्नो चाहिँ गुण अनुसार आफूले चाहिँ ग्रहण गर्नुपर्ने चिजहरू भन्दा हैन अरू चाहिँ भक्ष्य जुन लिन नहुने कुराहरू, ग्रहण गर्न नहुने कुराहरूतिर लागेको छ, मांस भक्षणतिर लागेको छ, हैन, अब जाँड रक्सीतिर लागेको छ, हैन, सब कुरा खानेतिर लागेको छ नि त मान्छे। अपराधी कर्महरू त्यसरी गरेको छ। अर्कालाई असर पुर्याउनु मात्र पनि अपराध होइन, आफूलाई असर पुर्याउनु पनि ठुलो अपराध हो। किनभने हृदयमा भगवानको वास छ, हैन, यहाँ आत्मा छ। आत्मा त खास त्यस्तो छैन, हाम्रो मन बुद्धि अहङ्कार जुनले बेरेर हामीले त्यसलाई बाध्य बनाइएको छ नि, त्यो बाध्य बनाउनु पनि त्यो पनि ठुलो अपराध हो, हैन, त्यो पनि एउटा पाप कर्म नै हो। त्यसकारण त्यसले पनि नरक नै लान्छ। यहाँनिर सबै कुराहरू यति हेर्दा हामीले यति भयावह छ, हामीले बुझ्दै जाने जुन जति गहिरिएर बुझ्दै गयो भने झन् बुझ्यो झन् कठिन, जति बुझ्यो त्यति कठिन भन्दा झन् बुझ्यो झन् झन् कठिन भन्छ, जति बुझ्दै गयो यी कुराहरू चाहिँ यति चाहिँ कठिन हुँदै जान्छ, यति भयावह स्थिति छ। यस कारणले गर्दा चाहिँ हामीले बेलैमा सचेत हुनुपर्ने अवस्था चाहिँ छ। हामी जति समय छ हामीसँग अहिले, तर यो समयको हामीले सही सदुपयोग गर्नेतिर हामी लाग्नुपर्दछ। अब यहाँनिर अर्को छ, अब यहाँ म अब यो तात्पर्यको आधारमा केही अलिकति कुराहरू हुन्छ भन्न चाहेँ। विषयभोगको चाहनाले मान्छे चाहिँ अन्धो हुन्छ है। मैले अब एउटा सानो प्रसङ्ग आफ्नो व्यक्तिगत पनि भन्न चाहेँ। जस्तै एकजना साथी हुनुहुन्थ्यो हामीसँगै, उहाँ जसको आर्थिक स्थिति हामीसँग पढ्दा पढ्दै बस्दा बस्दै 10 वर्ष सङ्गत गरेर बस्यो। 5 वर्षसम्म उहाँ र हामी उस्तै थियौँ। अर्को 5 वर्षमा चाहिँ त्यो आर्थिक रूपमा उहाँले यति आफ्नो प्रगति गर्नुभयो कि है, अब त्यो हामीले कल्पना पनि गर्न नसक्ने गरेर उहाँको आर्थिक स्थितिको प्रगति भयो। प्रगति नियमित तरिकाले होइन, तर अनियमित तरिकाले प्रगति भयो। अनि उहाँ एकदम चाहिँ होइन तथाकथित ब्राह्मण परिवारको हुनुहुन्थ्यो र उहाँले के भन्नु भने, होइन सर, यो अब यो धागोको जनै लाउने कुरा छ है, अब धागो त अब यो बरु जुठो होला, कपास कसले के गरेको छ, यो सुन त जता राख्यो भने चोखो भन्छन्, यो जनै सुनकै लाउनु मिल्दैन है। अब यहाँ तर्क सुन्नुहोस् न, अब सुनकै जनै लाउने अब हैसियत बनाएको कारणले सुनकै जनै लगायो भने पुण्य पाइन्छ कि राम्रो हुन्छ कि भन्ने खालको कुराहरू भन्नाले कुनै पनि यो चाहिँ शास्त्रगत कुराहरूलाई चाहिँ जुन हाम्रो चाहिँ विभिन्न मन्त्रोच्चारणद्वारा आमन्त्रित जुन यज्ञोपवीत जुन छ, त्यो पवितको अर्थ नै उसले चाहिँ परिवर्तन गरिदियो कि त्यो अन्धो हुन्छ भनेको त्यहाँनिर हो। त्यहाँभन्दा अगाडि उसले जनै बोकेको छ, लगाएको छ, मैले देखेको छु होइन। अब कर्मकाण्डी हिसाबले काम गरेको छ, उसले गर्छ, गायत्री पनि जपेको छ, उसले देखेको थिएँ, देखेको छु मैले, किन सङ्गत गरेको छु नि त नजिकबाट होइन। अब सधैँ हामी घरमा आउनु भ्याइन्थेन, अब काठमाडौँमा अब ऊ त भेट हुन्थ्यो नि त, उनीहरू कहिले उसको रुममा गइन्थ्यो, कहिले आफ्नो रुममा, उसले गरिरहेको हुन्थ्यो, नित्य कर्महरू गरिरहेको हुन्थ्यो, गायत्री जपेको हुन्थ्यो है, झनै लगाइरहेको हुन्थ्यो। तर पछि जब 5 वर्ष पछाडिको स्थितिमा जहाँ भयो उसले त्यस्तो कुरा गर्न थाल्यो कि। अब यहीँ हेर्नु है, जब विषय भोगको चाहना र उसँग त्यो पूर्ण रूपमा ऊ चाहिँ पाउँदै जान्छ नि, उसलाई त्यो आर्थिक हैसियत जब मान्छेको बढ्छ नि, उसको त्यो अन्धोपन चाहिँ आउँछ। त्यसले आध्यात्मिक कुराहरू जुन भगवानको सेवा गर्नुपर्छ, यी कुराहरू सबै भगवानको हुन् भन्ने भाव सबै उसले चाहिँ बिर्सिन्छ। उसलाई यस्तो दम्भ आउँछ है, यो संसारमा केही पनि छैन, उस्तै पऱ्यो भने संसार केमिकलले चलेको भनिदिन्छ, रसायनको क्रिया प्रतिक्रियाद्वारा हरेक चिजहरू बनेको छ अरे, हो, रसायन हुन्छ अरे है। हाम्रो भावनाहरू बाहिर व्यक्त गर्ने कुराहरू पनि हाम्रो शरीरमा हामीलाई रिस उठ्नु पऱ्यो भने त्यही खालको रसायनको वृद्धि हुन्छ र हामीलाई रिस उठ्छ अरे, हो। शरीरमा त्यस्ता जे जे काम हामीले गर्छौँ त्यो कुराहरूको लागि त्यस्तै त्यस्तै रसायनको वृद्धि भएर त्यो गर्छ अरे। भौतिक तर्कहरू सुन्नुहोस् त, कति मूर्खहरू छन् है, जसले चाहिँ प्रयोग पनि गरिरहेछन्। रिसाएको बेलामा यस्तो रसायन हुन्छ होइन भनेका छन्, तर उनीहरूले प्रमाणित के गर्न सकेका छैनन् भने अब रिसाउनुभन्दा अगाडिको अवस्थाबाट मात्रै त्यो रसायनको प्रोडक्सन हुन्छ भने थाहा छ, तर रिस कसरी आउँछ भन्ने त थाहा छैन नि त होइन। रिस आउने कुराहरू भनेको यो विषय भोगको चाहना होइन, अत्याधिक यो भौतिक कुराहरूमा आसक्ति हुनु, आफूले चाहेको कुरा पूर्ण भएन भने मान्छेलाई चिन्तित हुन्छ, पहिला रिस उठ्छ, हरेक चिज हुन्छ नि त। ऊ आफ्नो सोचलाई चाहिँ असमान र असाधारण ढङ्गले दायाँ बायाँ तोडमोड गर्न थाल्छ नि त हरेक कुराहरूमा। अब ती कुराहरूलाई अब तथाकथित वैज्ञानिकहरूले चाहिँ बिगारे। अब यहाँ उनीहरूले गर्ने कुराहरूलाई चाहिँ समाजले पनि प्रश्रय दिएको छ। प्रभुपाद भनिराख्नु भएको छ, समाजले पनि अपराधिक क्रियाकलापको लागि प्रश्रय दिएको छ। जस्तै अब हामीले देख्न सक्छौँ बाटोमा कहीँ कहीँ बोर्ड देख्नुभयो होला, सुरक्षित गर्भपतन सेवा। ल, सुरक्षित गर्भपतन सेवा कस्तो हो यो, के हो यो सुरक्षित गर्भपतन भनेको होइन? भन्नु खोजेको आफू चाहिँ नमरौँ, भएको प्राणी जे छ त्यहाँभित्र भएको गर्भमा भएको चिज मरोस् होइन, त्यसलाई मारिदिउँ। सुरक्षित भनेको त आफू सुरक्षित हुने भनेको नि, म र मेरो बाहेक अरू कुरा सोच्ने कुरा त कहीँ पनि त्यहाँ पनि छैन।
हैन। अब यहाँनिर चाहिँ के छ, त्यो विषय भोगको चाहना गरेरै त्यसबाट अत्याधिक विषय भोगकै चाहिँ परिणाम चाहिँ त्यो हो फेरि, हैन। जुन चाहिँ नचाहिएको गर्भ बसेको छ त्यसलाई उनीहरूले गर्भपात गर्नै चाहन्छ। त्यसको लागि सरकारले वैध रूपमा यति हप्तासम्मको गर्भ फाल्नु पाइन्छ, यति हप्ता पछाडि चाहिँ असुरक्षित हुन्छ, त्यो कारणले फाल्न पाइँदैन, हो। यस्तो खालको नियमहरू कानुनै बनाएको छ। अब रक्सी बेच्न पाइन्छ, लाइसेन्स हुनुपर्छ, कर तिर्नुपर्छ। ल अब कर तिरेपछि रक्सी खानु पाइन्छ, हो। यो पनि छ यहाँनिर, हेर्नुहोस् त। अब यो पनि त यो कति भयावह स्थिति छ। यसले यिनीहरूले यो जुन छ नि यो भगवानको जुन सिस्टम छ यसलाई उनीहरूले एकदमै नकारेर उनीहरूले सब सर्वे सर्व हामी नै हो भनेको छ। समाज पनि त्यस्तै छ फेरि, होइन। लुटेर ल्याओस् कि चोरेर ल्याओस्, तर सम्पत्तिवाल मान्छेलाई जसले चाहिँ ल्यान्ड रोभर ल्यान्ड क्रुजर चढाएको छ, मर्सिडिज चढाएको छ, उसैको सम्मान हुन्छ, अनि उहाँलाई जिउबाट, होइन, हिजोसँगको रामे, त्यसपछि रामज्यू हुन्छ, अनि त्यसपछि रामज्यू हजुर हुन्छ, आइबक्सियोस्, खाइसियो, बसिसियोस्, होइन। हुँदाहुँदै उहाँले लिएर आएको चाहिँ जुन कुकुर हुन्छ, जर्मन सेफर्ड हुन्छ, त्यसलाई हजुर पनि यहाँ आइसियो न भन्न भन्छ, हो। कुकुरलाई पनि सम्मान हुन्छ, किनभने अब कुकुरलाई गाली गरेर कुकुर हट हट भन्यो भने त ऊ मालिक रिसाउँछ नि त फेरि, हो। त्यस पछाडि मालिक खुसी बनाउनलाई त फेरि अब उसको जो प्रिय चिज कुकुर हो त्यसलाई खुसी बनाउनु पर्यो, हो। त्यो खालको भाव पनि यो भौतिक संसारमा त्यस्ता कुराहरू धेरै कुराहरू देखिएको छ, जुन चाहिँ यति चाहिँ अब नसुध्रिने गरी भयावह रूपमा बिग्रिएर गएको छ। हाम्रो पालामा त, हाम्रै पालामा पनि, हाम्रै घरमा पनि कुकुर पालिन्थ्यो। कुकुर कसरी पालिन्थ्यो? कुकुर आँगनमा बस्थ्यो, राति पिँढीमा बस्थ्यो, भित्र जेसुकै होस् दैलो ठेलोमा टाउको राखेर भित्र हेरेर बस्थ्यो कुकुरले। तर आजको कुकुर के गर्छ, होइन? सँगै सुत्छ। कुकुरलाई सम्पत्ति पनि नाममा गरिदिन्छन् अझै, होइन? अब मेकअप गरिदिन्छन्, होइन? अब हरेक कुराहरू चाहिँ उनीहरूले चाहिँ गाईलाई के गर्छन् फेरि, दुध दिइन्जेल दुहुन्छन्, खान्छन्, नखाएपछि सडकमा छोडिदिन्छन्, त्यसलाई गाडीले हान्छ, गोडा भाँचिन्छ। अस्ति मात्रै हाम्रो यहाँ हाम्रै प्रभुजीहरूले पनि गाईको उद्धार गरेर गौशाला पुर्याउनु भएको थियो। अब यहाँ कुकुरले सम्मान पाएको छ, गाईले पाएको छ। रक्सीले पानीलाई ससम्मान लिएको छ, दुधले त्यो पानीलाई अपमानजनक रूपमा लिएको छ। अब यहीँ हेर्नुहोस्, दुध बेच्न घर घर जानुपर्छ, रक्सी खोज्न मान्छे पसल पसल पुग्छन्, हो। सरकारले त्यो सिस्टम बनाइदिएको छ कि दुधमाथि सधैँ शङ्का हुन्छ, रक्सीमाथि शङ्कै हुँदैन। जति सडेको भयो, जति कडा भयो त्यति राम्रो, होइन? हेर्नु प्रणाली हेर्नुहोस् कस्तो छ। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ हामीले अब यस्तो सरकारकै कारणले पनि जस्तै अब जुवा घर, रक्सी उत्पादन, लागु पदार्थ, होइन, गाँजाको किनबेच गर्न पाउँछ भने यहाँ नीतिगत रूपमै परिवर्तन गरौँ भन्ने कुरा, खुल्ला रूपमा गाँजा खान पाउनुपर्छ भन्ने खालको यहाँ अर्थ रहेको छ यहाँनिर, हो। अब त्यो मांस भक्षणलाई प्रश्रय दिएको छ, होइन? प्रभुजीले पनि श्रद्धेय अम्बुजाक्षी प्रभुजीले पनि भन्नुभएको थियो, सन्डे या मन्डे रोज खाओ अन्डे, हो, त्यहाँसम्म छ। त्यस पछाडिको अब हामीले भक्तहरूले भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छैन, होइन? यमराजका पढेका डन्डे भन्ने चाहिँ कसैले पनि भनेको छैन, हो। अब शरीरलाई चाहिँ भिटामिन B12 को कमी हुन्छ, हो, प्रोटिनको कमी हुन्छ। यी कुराहरूको कारणले हामीले के गर्नु, डक्टरले के सल्लाह दिइरहेको हुन्छ, मासु त खानै पर्छ, हो, यस्ता यस्ता कुराहरू। अब यहाँ के छ भने यो सरकारले नीतिगत रूपमा पनि यस्ता कुराहरूलाई प्रश्रय, यो आधुनिक सरकारले जो चाहिँ आफ्नो सोकल्ड सभ्य भनेको चाहिँ यिनीहरूले यस्तो प्रश्रय दिएको छ। यस कारणले यो कुराहरूबाट बच्न हामीले के गर्नुपर्छ, हामीले चाहिँ पुण्यभन्दा माथिको कार्य गर्नुपर्छ भन्नाले यो पुण्य कर्मले पनि स्वर्ग लान्छ, फेरि थाहा छ, हामीले यो धेरैचोटि चाहिँ दोहोऱ्याएका छौँ। सतोगुणभन्दा माथि भगवानको नाम, निष्काम भाव, हामी सेवक हौँ, मालिक होइनौँ। हामी भगवानको सेवा नै हाम्रो एकमात्र उद्देश्य हो। हाम्रो जन्मको उद्देश्य भनेको भगवानको सेवा गर्ने, आफ्नो भगवत धाम प्रस्थान गर्ने भन्ने मात्रै हाम्रो चाहिँ एकमात्र उद्देश्य हो। हाम्रो एकमात्र मालिक भगवान उनै श्रीकृष्ण, उहाँ श्रीकृष्ण नै हुनुहुन्छ। त्यसैले उहाँको नित्य हामीले चाहिँ जप गर्नुपर्छ भनेर हामीले चाहिँ सोच्नुपर्छ। सधैँ हामीले नित्य हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यही महामन्त्रको जप गर्दै हामीले चाहिँ हरेक आफ्नो आचरणहरूलाई शुद्ध बनाउने प्रयत्न गर्दै हामी चाहिँ यो नरकको बाटो जुन छ, यहाँ भनिएको छ बाटोमा जति कुकुरहरूले टोक्छन्, यस्तो हुन्छ, बालुवामा हिँडाइन्छ, हो, पानीमा चोबलिन्छ भन्ने कुराहरू जति कुराहरू छन्, यी कुराहरू चाहिँ सबै कुराहरूबाट हामीले त्यो नरक जानै परेन भने यी कुराहरूको फेस गर्नै परेन, त्यसबारे सोच्नै पर्ने अवस्था रहँदैन। त्यही गर्ने प्रयास गर्नुपर्छ, प्रयासरत रहौँ सधैँको लागि भन्दै आजको भागवतम कक्षा यहीँ समापन गर्न चाहन्छु। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, जगद्गुरु श्रील प्रभुपाद की जय। यसमा केही छ जिज्ञासा भने सानो समयले त नेटो काटिसकेको छ, तैपनि प्रभुजीको अनुमति पाएमा है।
हरे नमः।